रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मन्त्रीमण्डलले पूर्णता पाएसँगै सरकारले जनभावना अनुसार गति लिने अपेक्षा, विगतको गल्ती नदोहोर्याउन नेताहरूको सुझाव। प्रधानमन्त्री र सत्तारूढ दलद्वारा प्रधान न्यायाधीशको चाहनामा गैर सांसदलाई मन्त्री बनाउने निर्णयको बचाउ। प्रतिपक्ष एमालेलाई संसद छाडेर जान माओवादी केन्द्रको चुनौती, संसद विघटन गर्ने दललाई अवरोध गर्ने नैतिक आधार नभएको अध्यक्ष दाहालको भनाई। दुई ठूला जलविद्युत परियोजना निर्माण तथा विकासका लागि 73 अर्ब रुपैयाँ बराबरको लगानी गर्न लगानी बोर्डको स्वीकृति। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको अध्ययनका लागि समिति गठन। अफगानिस्तानबाट सैनिक फिर्ता गरेपछि अमेरिका र तालिबानको टोलीबीच कतारको दोहामा वार्ता हुँदै। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि चितवन टाइगर्सलाई फाइनलमा पोखरा राइनोज 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइप्रति चर्को आलोचना खेपेका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डलले झण्डै 3 महिनापछि पूर्णता पाएको छ। सत्तारूढ दलको सहमतिका आधारमा मन्त्रीहरू नियुक्त भएपछि सरकारले अब गति लिने र जनभावना अनुसार काम गर्ने अपेक्षा गरिएको छ। यही पृष्ठभूमिमा सत्तारूढ दलका नेताहरूले नै विगतमा जस्तै गल्ती नदोहोर्याउन र साझा न्यूनतम कार्यक्रम अनुसार अघि बढ्न सुझाव दिएका छन्।
शैक्षिक बेरोजगार र शिक्षा क्षेत्रमा देखा परेका समस्याहरूको आमूल सुधारको निम्ति अधिकतम चाहिँ प्रयत्न गर्ने मेरो लक्ष्य रहनेछ।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पदभार गरेपछि जनाएको प्रतिबद्धता हो यो। मन्त्री बनेपछिको उत्साह अनि केही राम्रो गर्ने चाहना हरेक मन्त्रीले व्यक्त गर्ने गर्दछन्। त्यस्तै खालको उत्साह र प्रतिबद्धता भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको पनि छ। जनता समाजवादी पार्टीबाट मन्त्री बन्ने अवसर पाएकी यादवले भनिन्,
अपेक्षा त धेरै छन्, सबै कुरा त एकैचोटि हुँदैन, तर हरेक जनताले बाटो घाटो र रोजगार लगायत हरेक कुराको उहाँहरूले पूर्ति गर्नुपर्छ र कोभिडसँग पनि अहिले पनि हाम्रो लडाईँ यथावत नै छ। यसले जनताले बचाउनु पर्ने पनि अवस्था छ। अब धेरै गाउँमा अहिले पनि कस्तो अवस्था छ भने केही राति 12 बजे बिरामी भयो भने त हस्पिटल जानु पनि गाह्रो छ। त्यस कारणले मैले के भने उनीहरूको अपेक्षामा मेरो मन्त्रालयबाट एउटा राष्ट्रिय लेभलको, एउटा जमिनी लेभलको दुईटालाई साथै जोडेर कसरी अगाडि बढ्ने भन्ने मेरो सोच हो। अब गठबन्धनको सरकारको बीचमा पनि म डायलग गर्छु, राख्छु र त्यो कुराहरू पूर्ण गराउन प्रयास गर्छु।
नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता र भावी योजनाका बीच प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले गठबन्धनका दलहरूको भावना अनुसार अघि बढ्नुपर्ने चुनौती छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीको सहमति पालना गर्दै अघि बढ्नुपर्ने दायित्व यो सरकारलाई छ। यो अवस्थामा सत्तारूढ दलहरूले साझा न्यूनतम कार्यक्रमलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बताएका छन्। जनता समाजवादीका नेता प्रमोद शाह भन्छन्,
जति कुरा साझा न्यूनतम कार्यक्रममा आएको छ त्यसको आधी पनि भइदियो भने यो सरकारको लागि मलाई लाग्छ धेरै सकारात्मक सन्देश जानेछ है। जुन नीति कार्यक्रम बनेको छ त्योभन्दा फरक कुरा हामीले गर्न थाल्यो भने यो फेरि सरकारमाथि प्रश्नवाचक चिन्ह खडा हुन्छ।
एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै गठित गठबन्धन सरकारले जनअपेक्षाको कसीमा कस्तो काम गर्ला भन्नेतर्फ धेरैको ध्यान गएको छ। त्यसैले सत्तारूढ दललाई अघिल्लो सरकार भन्दा फरक शैलीमा सरकार सञ्चालन गर्नुपर्ने दबाव परेको देखिन्छ। अघिल्लो सरकारले गरेका गलत कामलाई सच्याउने र थप परिणाममुखी काम गर्दै अघि बढ्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने,
ओलीजीले जे जे गलत गर्नुभयो नि, प्रधानमन्त्री भएर जे जे गलत गर्नुभयो, हामीले त्यति नगरे पुग्छ। तिम्रो राम्रो काम गर भनेर नि हामीलाई चाहिँ सरकारमा ल्यायो नि जनताले, सडकबाट होइन संसदबाट हामीलाई जनताले ल्याएन वास्तवमा।
मन्त्री बनाउने विषयमा अन्य दल जस्तै ठूलो रस्साकसी बेहोरेको कंग्रेसका नेताहरूले पनि वर्तमान सरकारलाई विगतमा जस्तै गल्ती गर्ने छुट नभएको बताइरहेका छन्। जनभावना अनुसार सरकारको काम प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। कंग्रेस सांसद डिला संग्रौलाले भनिन्,
अघिल्लो सरकारले गरेका कमी कमजोरीलाई पुनरावृत्ति गर्ने यो सरकारलाई छुट छैन। त्यसैले सुशासन पहिलो दिनु पर्यो, जनतालाई छिटो छिटो डेलिभरी दिनु पर्यो, हरेक नेपालीको बाँच्न पाउने अधिकार, स्वास्थ्य, खाद्य सुरक्षा अधिकारहरू सुनिश्चित हुनु पर्यो, जनताको जीव ज्यानको सुरक्षा, हैन, जीवनको सुरक्षा, हरेक नेपालीलाई भ्याक्सिन भनेको थियो, सबैलाई उपचार र सबैले विकासको अनुभूति, ती प्राथमिकता तोकेर त्यही बाटोमा चाहिँ सरकार हिँड्नुपर्छ।
मन्त्री परिषदले पूर्णता पाउँदा सबैभन्दा ठूलो विवादको केन्द्रमा बहालवाला प्रधान न्यायाधीशको चाहना अनुसार उनका आफन्तलाई मन्त्री बनाएको विषय देखा परेको छ। सांसद नै नरहेको व्यक्तिलाई न्यायपालिका प्रमुखलाई भाग दिलाउन कंग्रेस पृष्ठभूमिका गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएपछि सरकार र सत्तारूढ दलहरूको आलोचना भइरहेको छ। नवनियुक्त मन्त्री हमालले भने कसैको आफन्त भएको भरमा आफूले विगतमा गरेको योगदानलाई ओझेलमा पार्न नहुने बताएका छन्।
पारिवारिक नाता त सबैको हुन्छ नि। विगतका जुन मैले गरेको क्रियाकलापहरू हेर्नुपर्छ तपाईँहरूले। मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरा जति पनि परिवार छन् सबै नेपाली काङ्ग्रेसको छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएँ। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको। आन्दोलनको पिरियडमा होइन, कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले तिनटै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो।
गठन भएको झण्डै 3 महिनापछि भए पनि मन्त्री परिषदले पूर्णता पाउनु सकारात्मक भए पनि गठबन्धन सरकारले मुलुकका जल्दा बल्दा समस्या समाधान गर्ने तथा जनचाहना अनुसार मुलुक अघि बढाउनु पर्ने लगायत चुनौती देखिएका छन्। कोरोना विरुद्धको खोप व्यवस्थापन, महामारीले थलिएको अर्थतन्त्रको पुनर्जीवन, छिमेकी मुलुकहरूसँगको सन्तुलित सम्बन्ध तथा संवैधानिक र कानूनी अड्चन हटाएर राष्ट्रिय मुद्दाको सम्बोधन सरकारको मुख्य प्राथमिकता भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
बहालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका आफन्त तथा गैर सांसद गजेन्द्र हमाल मन्त्री बनेपछि राजनैतिक र न्यायिक क्षेत्रबाट चर्को विरोध भइरहँदा प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूले हमाललाई मन्त्री बनाउने निर्णयको बचाउ गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल विस्तारबारे अनावश्यक टिप्पणी भइरहेको समेत बताएका छन्। प्रधानमन्त्री निवासमा आज आयोजित पुस्तक विमोचन कार्यक्रममा देउवाले मन्त्रीमण्डल विस्तारको विषयमा टिप्पणी गर्न आवश्यक नभएको बताउनु भएको हो। यस्तै उहाँले महत्वपूर्ण नेताहरू सरकारमा अहिले छुटे पनि अर्को पटक समेट्न सकिने भएकाले त्यसलाई अनावश्यक रूपमा नउठाउन आग्रह गर्नुभयो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालले चितवनमा आज संचारकर्मीसँग कुरा गर्दै हमाललाई मन्त्री बनाएको विषयमा विरोधको तुक नभएको बताउनुभयो।
नेपाली कंग्रेसको पहिलाको अध्यक्ष नै हुनुहुन्थ्यो, नेपाली कंग्रेसकै कोटाबाट मन्त्री हुनुभएको छ। यो हल्ला गर्नु केही आवश्यकै। जब नेपाली कंग्रेसले आफ्नै मान्छे हो, आफ्नै कोटाको मन्त्रीको रूपमा ल्याइसकेपछि त्यसलाई यता हो र त्यता हो, 6 महिनासम्म मन्त्री बनाउन सक्ने संवैधानिक व्यवस्था छ। पहिला धेरैचोटि त्यस्ता कामहरू भएका छन्, त्यसकारण यो कुनै नयाँ कुरा पनि होइन। नेपाली कंग्रेसको कोटाबाट मन्त्री भएको कुरालाई अनावश्यक अरू चर्चा गर्नु केही तुक छैन।
प्रधान न्यायाधीशको चाहना अनुसार हमाललाई 6 महिनाका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएपछि चौतर्फी विरोध भएको छ। माओवादी अध्यक्ष दाहालले 6 महिनाका लागि गैर सांसदलाई मन्त्री बन्न मिल्ने संवैधानिक प्रावधान रहेको र यस अघि पनि गैर सांसद मन्त्री भइसकेकाले हमालको विषयमा विवाद गर्नुको औचित्य नभएको बताउनु भएको हो।
अब संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार चाहिँ प्रतिपक्षलाई छैन। हाम्रो विचारमा पटक पटक संसद विघटन गर्नेलाई बरु संसद छोडेर गए भयो नि त, विरोधै छ भने जनतामा हामीलाई छोडिदिए भयो नि संसद चलाउन।
सत्तारूढ माओवादी केन्द्रले प्रतिपक्षी एमालेलाई संसद अवरोध गर्ने नैतिक अधिकार नरहेकाले संसद छाडेर जान चुनौती दिएको छ। पार्टीले कारवाही गरेका आफ्ना सांसदको सूची सार्वजनिक नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको विरोधमा एमाले लगातार संसद बैठक अवरुद्ध गरिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेलाई संसद छाडेर जान भन्नुभएको हो। चितवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले संसद विघटन गर्नेलाई संसदमा बस्ने नैतिक र राजनीतिक अधिकार नभएको बताउनुभयो।
त्यहाँ बसेर अवरोध गर्ने, त्यो अवरोध भनेको त्यहाँ न कुनै तर्क छ, न कुनै तथ्य छ, न कुनै चाहिँ नियम कानुन अनुकूल छ। उहाँहरूले खालि देखाउनको लागि मात्रै विघटनलाई जायज पुष्टि गर्न उहाँहरूले अवरोध गरे।
एमाले संघीय संसदको दुवै सदनको चालु अधिवेशनको पहिलो दिनदेखि नै एमाले संघीय संसदको दुवै सदनको चालु अधिवेशनको पहिलो दिनदेखि नै सभामुखको विरोधमा नाराबाजी गर्दै आएको छ। संसद विघटनलाई जायज कदम देखाउन एमाले संसद अवरुद्ध गरेको दाहालले आरोप लगाउनुभयो।
बाइट छैन। फरक प्रसंगमा माओवादी केन्द्रका अध्यक्ष दाहालले संशोधन बिना एमसीसी सम्झौता अनुमोदन हुन नसक्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेसले आसन्न 14औं महाधिवेशन अन्तर्गत आजसम्म 13 जिल्लाको मात्रै नेतृत्व चयन गरेको छ। दशैं अघि 21 जिल्लाको अधिवेशन सम्पन्न गर्ने तयारी गरे पनि जिल्लाहरूले आफ्नो अनुकूल अधिवेशन मिति तय गर्दा तोकिएकै समयमा ती जिल्लाको अधिवेशन हुन नसकेको निर्वाचन समितिका सचिव केशव रिजालले बताउनुभयो। उहाँका अनुसार दशैं नजिकैकाले अब अधिवेशनका कार्यक्रम स्थगित गरिएको छ। बझाङमा 2 दिन अघि मात्रै अधिवेशन सम्पन्न भएको छ। यसअघि बाजुरा, मुस्ताङ, मनाङ, हुम्ला, मुगु, कालीकोट, रुकुम पूर्व, गोर्खा, ताप्लेजुङ, रामेछाप, सङ्खुवासभा र दोलखामा जिल्ला नेतृत्व छानिएका छन्। क्रियाशील सदस्यता विवादका कारण 13 जिल्लामा वडा तहको अधिवेशन समेत हुन सकेको छैन।
भारतसँग खरिद गरिएको 10 लाख मात्रा कोभिसिल्ड खोप आज नेपाल आइपुगेको छ। एयर इन्डियाको विमानबाट अपराह्न सो खोप नेपाल आइपुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको व्यवस्थापन महाशाखाका खोप सुपरिवेक्षक अधिकृत ओम प्रसाद उपाध्यायले बताउनुभयो। सो खोप गत वैशाखमै भारतले नेपाललाई उपलब्ध गराउनु पर्नेमा 6 महिना ढिलो गरी पठाएको हो। नेपालले भारतसँग 20 लाख डोज कोभिसिल्ड खोप खरिद सम्झौता गरेकोमा 10 लाख डोज गत माघमै आयात गरिएको थियो। यसैबीच आज ल्याइएको कोभिसिल्ड खोप अस्ट्राजेनेका खोपको पहिलो मात्रा लगाएकाहरूका लागि दोस्रो मात्राका रूपमा प्रयोग गर्न सकिने मन्त्रालयले जनाएको छ। खोप शाखा प्रमुख सागर दाहालले यसअघि जापान तथा भुटानबाट आयात गरिएको अस्ट्राजेनेकाको खोप पहिलो मात्रा लगाएकाहरूलाई दोस्रो मात्रा दिइने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रिएलान् भन्ने आशा नरहेको बताउनु भएको छ। बनेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले एमाले अध्यक्ष ओलीले गल्ती स्वीकार्दै माफी मागे नयाँ ढंगले सोच्न सकिने तर्क गर्नुभयो। एमालेमा ओलीले दास र यसम्यान मात्रै खोजी गरेको भन्दै आफू र समूहले साहस गरेर विद्रोह गरेको उहाँको तर्क थियो। पूर्व प्रधानमन्त्री समेत रहेका सत्ता साझेदार दलका अध्यक्ष नेपालले पुराना भ्रष्टाचार मुद्दाको छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। बागमती र प्रदेश 1मा छिट्टै आफ्नो नेतृत्व सहितको सरकार बन्ने भन्दै उहाँले अन्य प्रदेशमा पनि आफ्नो पार्टीले सम्मानजनक हैसियत बनाएको दावी गर्नुभयो। पालिका तहसम्म 5 दलीय गठबन्धन जाने भन्दै उहाँले घटकहरूसँग सम्बन्ध कायम गर्न, संगठन र निर्वाचनको तयारी गर्न निर्देशन दिनुभयो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12,031 जनाको PCR तथा एन्टिजेन परीक्षणबाट सो संख्यामा संक्रमित पुष्टि भएको हो। गत 24 घण्टामा 879 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 11 जनाको संक्रमणका कारण मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण 11,221 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 15,340 रहेको मन्त्रालयले जनाएको छ।
भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपाल र नेपालीको राष्ट्रियता बलियो हुनु भारतको लागि हितकर हुने बताउनु भएको छ। लखनौमा आज नेपाली कंग्रेसका नेताहरूसँगको भेटमा मुख्यमन्त्री आदित्यनाथले नेपाल भारतको सबैभन्दा नजिकको मित्र रहेको र उसको समृद्धि भारतीय जनताले चाहेको बताउनुभयो। समान धर्म र संस्कृति रहेको दुई देशका जनताबीचको सम्बन्धलाई थप बलियो बनाउनु पर्नेमा दुवै पक्षका सरकारले जोड़ दिनुपर्ने उहाँको भनाइ थियो। भारतीय जनता पार्टीको विदेश विभागको निम्तोमा दिल्ली पुगेका नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, नेताहरू अजय कुमार चौरसिया र उदय शमशेर राणा 3 दिनदेखि भारतीय जनता पार्टी बीजेपीका नेताहरूसँग भेटघाटमा व्यस्त छन्। महतले भारतीय शहर र सीमा क्षेत्रमा नेपालीले भोग्ने समस्यातर्फ मुख्यमन्त्री योगीको ध्यानाकर्षण गराउनु भएको थियो। त्यस्तै बनारसमा रहेको नेपाली पशुपतिनाथ मन्दिरको संरक्षणको विषयमा समेत छलफल भएको हाम्रा सहकर्मी राजेश मिश्रले जनाएका छन्।
पर्सामा एक वर्षको अवधिमा सशस्त्र प्रहरी बलको 9वटा आउट बोर्डर पोस्ट बीओपी स्थापना भएका छन्। यस वर्ष ठोरीको ब्रह्मानगर र विजय बस्तीमा गरी 2, महादेवपट्टि, मिर्जापुर, प्रसौनी भाटा, पिडारी गुठी, सिर्सिया सुक्खा बन्दरगाह, वीरगञ्ज र आसवारीमा गरी 9वटा बीओपी स्थापना गरिएको सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिनुभयो।
तीमध्ये आशाबारी बीओपी औपचारिक रूपमा उद्घाटन कार्यक्रम बाँकी रहे पनि कार्यालय सञ्चालन भइसकेको उहाँले बताउनुभयो। नयाँ र पुराना गरी जिल्लामा अब सशस्त्र प्रहरीको बीओपीको संख्या 1.5 दर्जन पुगेको छ। जिल्लाको भौगोलिक अवस्था तथा स्थानीयको माग अनुसार अझै 7वटा बीओपी थप्ने प्रयास भइरहेको सशस्त्र प्रहरीका उपरीक्षक खड्काले जानकारी दिनुभयो।
उपचाररत बालिकाको मृत्युपछि तोडफोड गरिएको घटनालाई लिएर पाँचथर जिल्ला अस्पतालमा 3 दिनदेखि सबै खाली सेवा ठप्प भएको छ। अस्ति बिहिबारदेखि आकस्मिक सहित सबै सेवा ठप्प हुँदा बिरामीले स्वास्थ्य सम्बन्धी परामर्श र उपचार पाएका छैनन् भने भर्ना भएकालाई अन्यत्र पठाएर बेड खाली गरिएको छ। 2 दिन अघिसम्म खचाखच बिरामी उपचाररत रहेको अस्पतालबाट सबैजसो बिरामीलाई घर पठाइएको अस्पताल प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। ज्वरो आएपछि अस्पताल भर्ना भएकी फिदिम नगरपालिकाकी 3 वर्षीय क्रिस्टिना थामसोहाङको मृत्युमा सुरक्षा स्वास्थ्यकर्मीको लापरवाहीको आरोप लगाउँदै आफन्तले भौतिक संरचनामा क्षति पुर्याएकाले सुरक्षा माग गर्दै स्वास्थ्यकर्मीले काम ठप्प पारेका हुन्।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। हेलम्बु गाउँपालिकाको आफ्नै पहलमा अवरुद्ध बाटो सुचारू भएको छ। हेलम्बु गाउँपालिकामा असार 1 र साउन 16 गतेको बाढीले रातो पुल बगाएपछि हेलम्बुका सम्पूर्ण सडक तथा पुलहरू पूर्ण रूपमा नष्ट भएको थियो। गाउँपालिकाले आफ्नै स्रोतबाट पुल निर्माण गरेपछि अहिले यातायात सञ्चालनमा आएको गाउँपालिका अध्यक्ष निमा ग्याल्चेन शेर्पाले जानकारी दिनुभयो। अस्थायी पुल निर्माण गरे पश्चात हेलम्बुको तार्केघ्याङ, नाकोते, शेर्माथान र पाल्चोक लगायतका सम्पूर्ण ठाउँहरू सडक सञ्जालसँग जोडिने अध्यक्ष शेर्पाको भनाइ छ। सिन्धुपाल्चोकका विभिन्न बजारमा अनुगमनका क्रममा बरामद गरिएका म्याद गुज्रेका अखाद्य वस्तु नष्ट गरिएको छ। दशैं लगायत चाडपर्व नजिकैसँगै स्थानीय प्रशासनले गरेको अनुगमनका क्रममा भेटिएका म्याद नागेका सामग्री नष्ट गरिएको हो। बागमती प्रदेश सरकारले बाढी पहिरोबाट प्रभावित भएका सिन्धुपाल्चोकको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 1,88,77,500 रकम दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर अजय क्रान्ति शाक्यको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले प्रदेश विपद व्यवस्थापन कोषबाट रकम दिने निर्णय गरेको हो। वर्षाका कारण अवरुद्ध भएका सिन्धुपाल्चोकका 4 राजमार्ग सहज रूपमा सञ्चालनमा आउन सकेको छैन। वर्षाका कारण क्षति पुगेको चीनसँग जोडिने कोदारी राजमार्ग, अरानीको राजमार्ग, लामोसाँगु जिरी सडक खण्ड र मेलम्ची हेलम्बु सडक खण्ड अझै सहज रूपमा सञ्चालनमा आउन सकेको छैन। लामो समयदेखि राजमार्ग सहज रूपमा सञ्चालनमा आउन नसक्दा दशैंमा घर फर्किने हजारौं यात्रु र स्थानीयले समस्या भोग्नु परेको छ। सिन्धुपाल्चोक डायरी यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार।
सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। लगानी बोर्डले दुई ठूला जलविद्युत परियोजना निर्माण तथा विकासका लागि 73 अर्ब रूपियाँ बराबरको लगानी स्वीकृति तथा पुँजी वृद्धि गर्न अनुमति दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको लगानी बोर्डको 48औं बैठकले दोलखा र सङ्खुवासभामा निर्माण हुने दुईवटा जलविद्युत परियोजनाका लागि 73 अर्ब रूपियाँ बराबरको लगानी स्वीकृत गर्न अनुमति दिएको हो। बैठकले दोलखामा निर्माण हुने 56 मेगावाट क्षमताको जुमखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 5 करोड़ र सङ्खुवासभामा निर्माणको चरणमा रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाका लागि 62 अर्ब 26 करोड़ रूपियाँ पुँजी वृद्धि गर्न स्वीकृति प्रदान गरेको बोर्डका प्रवक्ता सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकले 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सन्दर्भमा अध्ययनका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरेको छ। समितिमा अर्थ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत, एक विज्ञ सदस्य तथा बोर्डको कार्यालयका सहसचिव सदस्य सचिवको रूपमा रहनेछन्। सो समितिलाई माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सन्दर्भमा विस्तृत अध्ययन गरी 45 दिनभित्र सुझावसहितको प्रतिवेदन बोर्ड समक्ष पेश गर्न समय दिइएको छ।
चाडपर्व नजिकिएसँगै पर्साको वीरगञ्ज नाकाबाट हलुका सवारी साधनको आयात ह्वात्तै बढेको छ। दशैं तिहार जस्ता चाडपर्वमा नयाँ सवारी साधन खरिद गर्ने चलन र विक्रेताले पनि पर्वको अवसर पारेर अफर ल्याउने भएकाले जीप, कार लगायत सवारी साधनको आयात साबिकको भन्दा झन्डै 4 गुणाले बढेको छ। पछिल्लो एक सातामा जीप, कार जस्ता सवारी साधनको आयात बढेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता गरेपछि पहिलो पटक उच्चस्तरीय अमेरिकी टोलीले कतारको दोहामा तालिबानका वरिष्ठ प्रतिनिधिलाई भेट्ने भएको छ। गत अगस्तमा अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएपछि 20 वर्षको सैन्य उपस्थिति र तालिबान सत्तामा उत्रिएपछि पहिलो पटक दोहामा आज र भोलि वार्ता हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उच्चस्तरीय अमेरिकी डेलिगेसन टोलीमा स्टेट डिपार्टमेन्टका प्रतिनिधि, अमेरिकी सहयोग नियोग र अमेरिकी गुप्तचर निकायका प्रतिनिधि सहभागी हुने भएका छन्। वार्तामा अमेरिकाले अफगानिस्तानबाट आफ्ना नागरिकको सुरक्षित बहिर्गमन र अपहरणमा परेका भनिएका अमेरिकी नागरिक मार्क फ्रेरिक्सलाई रिहा गर्न दबाव दिने बताइएको छ। तालिबानले भने अमेरिकासँग गत वर्ष हस्ताक्षर गरेको शान्ति सम्झौताको पुनर्विचार गर्ने जनाइएको छ। हिजो मात्र खोरासन प्रान्तमा भएको आत्मघाती आक्रमणमा परी कम्तीमा 46 जना अल्पसंख्यक सिया मुस्लिम मारिएका थिए भने दर्जनौ घाइते भएका थिए।
अफ्रिकी मुलुक कंगोको एक नदीमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 51 जनाको मृत्यु भएको छ। उत्तर पश्चिम प्रान्त मोंगलास्थित नदीमा पुरानो काठको डुङ्गा दुर्घटना हुँदा 70 जना हराइरहेको अल जजिराले जनाएको छ। डुङ्गा दुर्घटनापछि 39 जनाको जीवितै उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। मंगला प्रान्तका अधिकारीहरूका अनुसार क्षमताभन्दा धेरै यात्रु भएकाले डुङ्गा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि दुर्घटनाको यकिन कारण भने केही खुलाइएको छैन।
अब खेल प्रसंग। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगको उपाधि चितवन टाइगर्सले जितेको छ। किर्तिपुर स्थित क्रिकेट मैदानमा भएको फाइनल खेलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले पहिलो पटक इपिएलको उपाधि जितेको हो। पोखराले दिएको 112 रनको लक्ष्य चितवनले 16औं ओभरमा 6 विकेट गुमाएर भेट्टायो। चितवनका भीम सार्कीले 63 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 45 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै 63 रनको योगदान गरे। यसबाहेक दिलीप नाथले 18, राजेश पुलामीले 14 तथा मोहम्मद सहजादले 11 रन बनाए। पोखराका लागि किशोर महतोले 4 तथा नन्दन यादवले 2 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 17.5 ओभरमा अल आउट हुँदै 111 रन बनाएको थियो। उपाधिसँगै चितवनले 50 लाख रुपियाँ प्राप्त गरेको छ भने उपविजेता बनेको पोखराले 15 लाखमा चित्त बुझाएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।